प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ विश्वासद्वारा अघि बढ्नुहोस्। किनकि हामी देखेर होइन, विश्वासद्वारा हिँड्छौँ। दोस्रो कोरिन्थी 5:7। विश्वासको यात्रा सधैँ स्पष्ट देखिने बाटोमा हुँदैन। धेरै पटक परमेश्वरले हामीलाई सम्पूर्ण चित्र नदेखाई पहिलो कदम चाल्न बोलाउनुहुन्छ। अब्राहमले पनि परमेश्वरको आज्ञा मानेर कहाँ जाने हो भन्ने पूर्ण जानकारी बिना यात्रा सुरु गरेका थिए। त्यस्तै हामीलाई पनि परिस्थितिभन्दा परमेश्वरको प्रतिज्ञामा भरोसा गर्न सिक्नुपर्छ। विश्वासले डरलाई जित्छ, शङ्कालाई हटाउँछ र आशालाई जीवित राख्छ। परमेश्वरले हाम्रो प्रत्येक कदम देख्नुहुन्छ र उहाँले कहिल्यै आफ्ना सन्तानलाई एक्लो छोड्नुहुन्न। विश्वासको जीवन चुनौतीपूर्ण हुन सक्छ, तर त्यसको प्रतिफल अनन्त हुन्छ। त्यसैले आज परिस्थितिलाई होइन, परमेश्वरको वचनलाई आधार बनाएर अगाडि बढ्नुहोस्। हे प्रभु, मेरो विश्वासलाई बलियो बनाउनुहोस्। परिस्थितिलाई होइन, तपाईँका प्रतिज्ञाहरूलाई हेरेर अघि बढ्न सिकाउनुहोस्। आमेन।